Hello guys, welcome back to my channel. आशा गर्छु तपाईहरु सबै सन्चै हुनुहुन्छ होला है। सो आजको भिडियो चाहिँ बेसिकली के को विषयमा छ भन्दाखेरि चाहिँ अब क्लास 10 को स्याम्पल पेपर लिएर आएको छु म चाहिँ है, नेपालीको है। सो यो आउँदो एक्जामको लागि हो है। सो आउँदो एक्जाम मतलब यो 17 तारिक जुन चाहिँ एक्जाम छ नि क्लास 10 को, त्यसमा चाहिँ यो धेरै इम्पोर्टेन्ट क्वेसन एन्सर है, स्याम्पल पेपर हो। सो यो भएर क्वेसनहरू आउने धेरै चान्सेस छ। सो टाइम वेस्ट नगरेर सुरु गरौँ होला है। सो खण्ड 1 बाट चाहिँ छ कथा बिम्ब है, त्यसरी रहेको छ। खण्ड 2 बाट प्रतिभा परिचय, अन्त खण्ड 3 बाट नेपाली साहित्य सुधा। सो हाम्रो पहिलो क्वेसन रहेको छ खण्ड 1 बाट कथा बिम्बबाट, क कमलका दाजु कस्ता प्रकृतिका थिए? सो कमलको दाजु चाहिँ कस्तो खालको प्रकृति, कस्तो खालको नेचर भएको टाइपको मान्छे थियो, कस्तो खालको टाइपको थियो मान्छे थियो भनेर सोचिरहेको छैन। अब कस्तो प्रकृतिका भनेको छ भन्दा चाहिँ उत्तरमा चाहिँ यस्तो रहेको छ। अरूमा चाहिँ मैले यस्तोको उत्तरहरू एक्सप्लेनेसन गरेको छुइनँ, यसमा चाहिँ मैले उत्तर पनि एक्सप्लेनेसन गर्दैछु किनकि यो स्याम्पल पेपर हो है। सो यतिखेर मेरोमा कतिपय वर्डहरू मैले रङ पनि गल्ती पनि भन्नु सक्छु होला है, कति प्रोनाउन्सिएसनहरू मेरो गलत पनि हुनसक्छ होला, आफै करेक्ट गर्नु होला है। सो मैले चाहिँ यो भिडियो बनाउने साथै डाइरेक्ट मैले यहाँनिर आज अपलोड गर्नु गइरहेको छु है। सो म हरेक वर्डहरूलाई राम्रोसँगले पढेर एक्सप्लेन गर्ने मेरो अलिक लिटल बिट मेरो टाइम छैन, मेरो पनि कलेजको डेजर्टेसन चलिरहेछ है, तर भए पनि मैले थोडा टाइम निकालेर भिडियो बनाउने चाहिँ कोसिस गरेको। सो क्वेसन रहेको छ, कमलका दाजु कस्ता प्रकृतिका थिए? सो उत्तर, कमलका दाजु स्वयं एक दुराचारी यौन पिपासु औ नारी पीडक पात्र हो, जसले धनको आडमा धेरै अबलाहरूको इज्जतमाथि खेलवाड गरेको थियो, धेरै असहाय नारीहरूको शोषण गरेको थियो भने उसकै कारणले सोनामणिले पनि आत्महत्याको बाटो रोज्न परेको थियो। सो तपाईँहरूले यो मैले सिम्पल पढे पनि बुझ्नुहुन्छ, तर म लिटल बिट अलिकति एक्सप्लेन गरिदिन्छु है। सो कमलका दाजु चाहिँ कस्तो खालको थियो भन्दा चाहिँ एउटा दुराचारी थियो अरे। अब दुराचारी थियो अरे, त्यसले चाहिँ अब धेरै अबलाहरूको इज्जतहरू चाहिँ अबलाहरूको इज्जतमा चाहिँ खेलवाड गरिसकेको थियो अरे। त्यसकै कारणले चाहिँ यो सोनामणि भन्नेले चाहिँ आत्महत्याको बाटो रोज्न परेको थियो अरे। सो म त्यति बेसी डिप एक्सप्लेन गर्दिनँ है, सो आफै तपाईँहरू मजाले बुझ्नुहुन्छ है, यति सिम्पल नेपाली त है। सो यसरी क्वेसन नम्बर खमा रहेको छ, कमलले सोनामणिलाई किन चिठी लेख्न सकेन भन्दैछ। कमलले चाहिँ सोनामणिलाई चाहिँ किन चिठी लेख्न सकेन, के कारण थियो, के कारण थियो भन्दाखेरि चाहिँ उत्तरमा रहेको छ, कमलले सोनामणिलाई चिठी लेख्न सकेन कारण सोनामणि सोझो सरल सँगसँगै अनपढ थिए। किन लेख्नु सकेन भन्दा चाहिँ सोनामणि चाहिँ सोझो थियो अरे, अन्त सोझो सरल थियो अरे, सँगसँगै त्यो चाहिँ अनपढ थियो अरे। त्यो अनपढ भनेको मतलब त्यसले पढ्नु जान्थेन, लेख्नु जान्थेन होइन। अब चाहिँ चिठीमा लेखेर सोनामणिले कमलले पठायो भने पनि सोनामणिले अब त्यो चिठीलाई पढ्नु सक्थेन, किनकि त्यो अनपढ थियो, त्यो कारणले होइन। सो यसरी रहेको छ। थर्डको गमा प्रायश्चित कथामा रहेका पात्र पात्राको नाम लेखा। सो प्रायश्चित भन्ने कथामा चाहिँ अब मुख्य पात्र पात्राहरूको नाम चाहिँ के के चाहिँ छ, को को चाहिँ थियो पात्र पात्र भनेको चाहिँ अब पात्र पात्र जुन चाहिँ त्यो कथाभित्र नाटकभित्र चाहिँ जो जो चाहिँ अब मान्छेहरू छ नि पात्र पात्र, उनीहरूको नाम लेख्नु भन्छ। सो प्रायश्चित कथामा रहेका पात्रहरू मोती, मोतीका आमा मुख्य पात्रहरू। मोती र मोतीका आमा चाहिँ मुख्य पात्र भनेको चाहिँ मेन है। तपाईँहरूलाई नेपाली भएर मात्रै भन्यो भने बुझ्दैन कतिले, सो बिचमा म इङ्ग्लिस वर्ड पनि थप्दैछु है। सो मुख्य भनेको मेन पात्रहरू है, क्यारेक्टरहरू, पात्रहरू भनेको मोतीका साथीहरू नलिनी, कमला, लक्ष्मीको भाइ, साथी, माइला, गुण पात्रहरू। सो यो तपाईँहरूले थाहा भइहाल्यो होला नि, यो नाम याद गरिराख्नुहोस्, आउन सक्छ है। गमा रहेको छ क्वेसन, लक्ष्मीले किन मोतीलाई कमलाको अनुकरण गर्नु भनेर जोड दिन्छ? सो लक्ष्मीले चाहिँ किन चाहिँ अब मोतीलाई चाहिँ कमलाको अनुकरण गर्नु भनेर जोड दिन्छ भन्दाखेरि चाहिँ नि किनभने चाहिँ उत्तर रहेको छ, कमला मेहनती थिई, बुझाकी थिई, साथीहरूको लहलहमा लाग्दैन थिए। आमा बाबा दुवै नभएको हुँदा काका काकीको घरमा बस्थे। काका काकीलाई रजाउनका लागि धेरै सङ्घर्षहरू गर्थिन्। साँझ बिहान घरको काम सकेर पाठशाला जान्थिन्। कमलामा यस्तो अनुकरणीय गुणहरू भएको हुनाले लक्ष्मीले आफ्ना छोरी मोतीलाई पनि कमलाको अनुकरण गर्नु भनेर जोड दिन्छन्। के भयो, कस्तो रहेछ भन्दा चाहिँ कमला चाहिँ अब पुरा मेहनती, अब धेरै कामहरू गर्नेहरू हुँदो रहेछ होइन। अन्त बेसी साथीहरूसँग चाहिँ अब साथीहरूको सङ्गतमा बस्दैन रहेछ। अब जे काम सक्यो पनि सरसर घर जाने, पाठशालाहरू स्कुलहरू गइसकेर अब हुन्छ नि सरसर घर जाने। हामी त के स्कुल सकेर साथीको लहलहमा लागेर कति ढिलो घर आउँछ है। म जब क्लास 12 थिएँ त्यतिखेर म साथीहरूको लहलहमा अब साथीहरूसँग लागेर चाहिँ घर ढिलो आइपुग्थेँ। अब त्यस्तो थिएन रहेछ, ऊ साथीहरूको लहलहमा लाग्दैन थियो रहेछ। सो आमा बाबा चाहिँ उसको दुईजनै थिएन रहेछ है। सो त्यसै कारणले ऊ चाहिँ काका काकीको घरमा बस्थ्यो अरे। सो काका काकीहरूको लागि रजाउनुको लागि, खुसी पार्नुको लागि, रजाउनुको लागि चाहिँ धेरै सङ्घर्षहरू गर्थ्यो, धेरै अब कामहरू गर्थ्यो, सङ्घर्षहरू गर्थ्यो होला होइन। सो साँझ बिहान कामको बिहानै उठेर साँझ बिहान कामहरू सकेर चाहिँ पाठशाला जान्थ्यो अरे होइन। त्यसै कारणले चाहिँ कमलामा यस्तो अनुकरण गुणहरू भएको हुनाले चाहिँ नि होइन, लक्ष्मीले चाहिँ आफ्नो छोरी मोती पनि त्यस्तै होस् भनेर चाहिँ जोड दिन्थ्यो अरे। सो चको क्वेसन रहेको छ, कमल किन आफ्नै दाजुको हत्या गर्न चाहन्थे? सो कमलले चाहिँ किन आफ्नै दाजु, अब आफ्नो दाजुको हत्या गर्नु चाहिँ कसले चाहिँ चाहन्छ? तर भए पनि यहाँ चाहिँ कमलले चाहिँ आफ्नो दाजुको हत्या गर्नु चाहिरहेछ। किन भन्दाखेरि चाहिँ अब हेर्नु है, किन भन्दा यहाँ छ, कमलको दाजु श्यामको हातबाट आफ्नो सतत्वी रक्षा गर्नका निम्ति कमलकी साथी सोनामणिले नदीमा हाम फालेर आत्महत्या गरेका थिइन्। यति मात्र होइन, कमलको दाजु श्यामले धनको आडमा सोनामणि जस्ता धेरै अबला नारीहरूको शोषण थियो। तसर्थ अब आउँदो दिनहरूमा सोनामणि जस्ता धेरै नारीहरू आफ्नो दाजुको शोषणमा पर्नु नपरोस्, अब उसो कुनै पनि नारीहरूको इज्जतमाथि खेलवाड नहोस् भनेर कमलले आफ्नो दाजुको हत्या गर्न चाहन्थे। सो कमलले चाहिँ आफ्नो दाजुको हत्या किन गर्नु चाहन्थ्यो भन्दा चाहिँ कस्तो हेर्नु कस्तो राम्रो सोचाइ रहेछ है। अब कमलको चाहिँ किन चाहिँ आफ्नो दाजुको हत्या गर्नु चाहन्थ्यो भन्दा किनकि चाहिँ उसले चाहिँ आफ्नो दाजुले उसको दाजुको कारणले चाहिँ आफ्नो उसको साथी सोनामणि साथीले चाहिँ नदीमा हाम फालेर चाहिँ आत्महत्या गरेको हुन्छ होइन। त्यसै कारणले चाहिँ अब उसकै धनको आडमा होइन, अब धन पैसाको आडमा उसले सोनामणि जस्तै कतिवटा धेरै अबला नारीहरूको इज्जतमाथि खेलवाड गरिसक्यो। आउँदो दिनमा चाहिँ अब अझै अरूहरूमाथि पनि त्यस्तो नहोस्, त्यस्तो आपदहरू नआओस्, अरूमाथि चाहिँ उसले अब अरूको इज्जतमाथि खेलवाड नगरिस् भनेर चाहिँ उसले चाहिँ आफ्नो दाजुलाई चाहिँ मार्नु कोसिस गरेको हुँदो रहेछ है। सो खण्ड 2 प्रतिभा परिचय। सो प्रतिभा परिचय भनेर चाहिँ के रहेछ भन्दा चाहिँ क को क्वेसनमा चाहिँ डाक्टर घनश्याम नेपाललाई सिक्किममा कुन कुन पुरस्कारले सम्मानित गरेको छ? सो डाक्टर घनश्याम नेपाललाई चाहिँ अब सिक्किममा चाहिँ होइन अब कतिवटा पुरस्कार, कुन कुन पुरस्कारले चाहिँ अब सम्मानित गरेको छ, उसलाई सम्मान गरेको छ होइन। सो भन्दा चाहिँ र उत्तर रहेको छ डाक्टर घनश्याम नेपाललाई सिक्किममा भानु पुरस्कार औ श्रेष्ठ पुस्तकले सरी श्रेष्ठ पुरस्कारले सम्मानित गरेको छ। सो डाक्टर घनश्यामलाई चाहिँ सिक्किममा चाहिँ भानु पुरस्कार औ श्रेष्ठ पुरस्कारले सम्मानित गरेको छ। यसरी दोस्रो क्वेसन रहेको छ, डाक्टर घनश्याम नेपालको जन्म कहाँ भएको थियो अनि हालैमा उनी कहाँ क्रियाशील छन्? सो डाक्टर घनश्याम नेपालको चाहिँ अब जन्महरू कहाँ भएको छ होइन, अन्त उसले चाहिँ कहाँ हालैमा चाहिँ कहाँ चाहिँ क्रियाशील गरेको छ भन्दा चाहिँ डाक्टर घनश्याम नेपालको जन्म पूर्व सिक्किमको रालाखासे भन्ने ठाउँमा भएको थियो अनि हालैमा ऊ उत्तर ब्याङ्क विश्वविद्यालयमा क्रियाशील छन्।
है। सो डाक्टर घनश्याम नेपालको जन्म चाहिँ कहाँ भएको थियो रहेछ भन्दा चाहिँ राले खसे भन्ने ठाउँमा भएको थियो रहेछ है। अन्त कहाँ क्रियारत छ भन्दा चाहिँ विश्वविद्यालयमा, उत्तर बङ्गालको विश्वविद्यालयमा है। सो खण्ड 3मा रहेको छ नेपाली साहित्य शुद्धबाट। सो कमा रहेछ सप्रङ व्याख्या गर्नुहोस्। आपद विपद जहाँ पनि छ हो, हुरीले बिगार्यो तर अब सबै ठिक बनाइहाल्छौ, कुनै नसकिने काम होइन यति गर्नु। सो यहाँ एउटा व्याख्या गर्नु भन्छ, एउटा यो पङ्क्ति दिएको छ यो कथाबाट होइन, एउटा साहित्य शुद्ध अब कथाबाट साहित्य शुद्धबाट एउटा पङ्क्ति दिएको छ। यो पङ्क्तिबाट चाहिँ के गर्नु छ, यो पङ्क्तिलाई चाहिँ व्याख्या गर्नुपर्छ। यो पङ्क्तिले चाहिँ के चाहिँ भन्नु चाहेको छ, के चाहिँ शिक्षा दिनु चाहिरहेको छ हामीलाई। अब आपद विपद त यहाँ क्वेसनमा भन्छ, आपद विपद त जहाँ पनि हुन्छ हो, आपद विपद त जहाँ पनि आउँछ। हामी बस्तीमा बसे पनि आपद विपद आउँछ, गाउँमा बसे पनि बस्ती र गाउँ भनेको गाउँमा बसे पनि आपद विपद आउँछ, बजारमा बस्यो भने पनि आउँछ, जहाँ पनि आउँछ भनेको छ यो कथामा होइन। उक्लेका गद्यांश कथाकार इन्द्रबहादुर राईद्वारा लिखित रातभरि हुरी चल्यो नामक कथाबाट उद्घारित गरेको हो। उक्त गद्यांशमा एक रात आएको हुरी बतास सँगसँगै यस कथाकी भक्तभोगी पात्र कालेकी आमाको मनमा उब्जाएको विभिन्न विचारहरूको तथा मानसिक द्वन्द्व रूपी हुरी चलेको प्रसङ्ग छ। अलिअलि मलाई प्रोनाउन्सिएसन पनि आउँदैन है, आफै करेक्ट गर्नु होला। सो यहाँ चाहिँ के रहेछ भन्दा चाहिँ यो माथि जुन चाहिँ पद्यांश दिएको छ, गद्यांश दिएको छ, यो चाहिँ रातभरि हुरी चल्यो भन्ने एउटा रातभरि हुरी चल्यो भनेर लिएको छ है, गद्यांश यो माथिको लिएको छ। र यसको कथाकार चाहिँ को हुनुहुँदो रहेछ भन्दा चाहिँ इन्द्रबहादुर राई हुनुहुँदो रहेछ। त्यहाँदेखि यो माथि चाहिँ अब उक्त गद्यांशमा चाहिँ एक रात हुरी आएको बतास सँगैसँगै त्यो कथा जुन चाहिँ मुख्य पात्र छन् कालीकी आमा, उसको मनमा उब्जिएको विभिन्न विचारहरू, म यो गर्छु त्यो गर्छु, त्यसमै चाहिँ यो त्यही हुरी चलेकोमा चाहिँ प्रसङ्ग छ भनेको छ। सो यसकै आदि है यतापट्टि चाहिँ गाउँ बस्तीमा दिनरात हुरी बतास औ पानीको सङ्कट झेल्नु पर्दा कालीकी आमा दिक्क मान्छ। बस्तीमा खेतीपाती गरेर जीवनयापन गर्ने आफूले गरेको निर्णयप्रति पछतावो मान्छ अनि आफ्नो घरबारी काठपात गाईबस्तु सबै बेचेर फेरि बजारमा नै बसाइँ सर्ने निर्णय गर्छ। तर भोलि बिहान दुध बार्न जाने क्रममा कालेकी आमाले पिबी गुरुङकी पत्नी रात्रिको बन्ने जाने क्रममा कालेकी आमाले पिबी गुरुङकी पत्नी रात्रिको हावापानीमा बिरालो खोज्नु जाँदा चप्पल चिप्लेर लड्नेले मृत्यु भएको कुरा सुन्छ। यो घटनाबारे सुनेपछि उसले सोच्न, अब यहाँ के भनेको छ भने गाउँ बस्तीमा चाहिँ अब यति धेरै हुरी बतासहरू परेको देखेर, पानी परेको देखेर, सङ्कट आएको देखेर ऊ चाहिँ हरेस मान्छ। अन्त उसले चाहिँ पहिला सहरमा बसेको हुन्छ, सहरमा बसेर चाहिँ गाउँ बस्तीमा बस्नु थालेको हुन्छ। त्यो गाउँ बस्तीमा बसेर त्यो बेसी अब पानीहरू परेकोले गर्दा होइन, सङ्कट बेसी आएको देखेर ऊ दिक्क मान्छ र अन्त आफ्नो निर्णय जुन चाहिँ निर्णय ल्याएको हुन्छ नि बस्तीमा बस्छु भनेर, त्यो निर्णयमाथि चाहिँ उसलाई पश्चाताप हुन्छ, हरेमा बसेछ भनेर। त्यसै कारणले ऊ चाहिँ गाउँ बस्तीको काठपात गाईबस्तु सबै बेचेर चाहिँ फेरि बजारमा चाहिँ सर्ने चाहिँ निर्णय गर्छ। तर जो चाहिँ भोलिपल्ट ऊ चाहिँ दुध बेच्नु जान्छ, दुध बार्नु जाने क्रममा चाहिँ उसले चाहिँ सुन्छ कि पिबी गुरुङको पत्नी चाहिँ जब चाहिँ राति चाहिँ बिरालो खोज्नु जाँदा चाहिँ चप्पल चिप्लेर चाहिँ उसको मृत्यु भएको सुन्छ होइन। अन्त यो घटना सुनेपछि चाहिँ उसले चाहिँ सोच्छ, के सोच्छ भन्दा चाहिँ उसले यो घटनाबारे सुनेपछि उसले सोच्न थाल्छ कि प्रकृतिको आपद विपद जहाँ पनि आउँदो रहेछ, चाहे गाउँ होस् चाहे सहर, कोही पनि अछुन्य छैन रहेछ। आखिर रात्रिको हुरी बतासले हाम्रो त के नै पो बिगार्यो, अलिअलि बिगारेको त हामी बनाउन सक्छ, कमसेकम हाम्रो ज्यान त बाँचेको छ। यसरी कालीकी आमाले जीवनप्रति सकारात्मक सोच लिँदै फेरि गाउँ बस्तीमा नै बसेर आफ्नो घरबारी स्याहार्ने निर्णय लिएको कुरा निहित छ उक्लेका गद्यांशमा? सो उसले के सोच्छ, अगाडि सोचेको हुन्छ बजारमा गएर बजारमा सर्छु भनेर, तर दुध बेच्नु जाँदाखेरि चाहिँ बिबी गुरुङको पत्नी चाहिँ लडेकोले गर्दाखेरि चाहिँ लडेर मृत्यु भएको कारण सोच्छ कि उसले चाहिँ आपद विपद त गाउँमा होस् या सहरमा होस् जहाँ पनि आउँदो रहेछ। हाम्रो त के चाहिँ बिगारेको छ, गाउँ बस्ने हुरी बतास आयो, अलिअलि बारीहरूको के के सामानहरू बिगाऱ्यो, अलिअलि के के भयो, त्यो त हामीले अलिअलि बनाउँदाखेरि ठिक भइहाल्छ नि, तर हाम्रो त ज्यान त गएको छैन नि, ज्यान गएको छैन, हामी बाँचिरहेछु भनेर उसले सोच्छ होइन। यसरी उसले अब घर अन्त उसले त्यतिखेर आफ्नो गाउँ बस्तीमै गएर चाहिँ आफ्नो त्यो बारीमा जे जे घरतिर जे जे बिगार गरेको छ त्यसलाई नै अब स्याहार्ने चाहिँ विचार लिन्छ है। सो मलाई पनि अलिअलि बिचबिचमा वर्डहरू हुन्छ नि अलिक अप्ठ्यारो लाग्छ, जानिरहेको हुन्छ त्यो वर्डहरू है, तर अलिक भन्नु मलाई तकलिफ पर्छ क्या अब कुनै कुनै वर्ड्सहरू होइन। याद छ यो वर्ड्सको यस्तो प्रनाउन्सिएसन यसरी गर्नु छ, तर मुख पुरा लटपटिन्छ है। सो है तपाईँहरू माइन्ड नगर्नुहोस् होला यो कुराहरूमा चाहिँ है। सो खमा रहेछ डाक्टर नानो फारसलाई भेटेपछि निराश भएर फर्किनुको पछाडि के कस्ता कारणहरू लुकेका छन्? सो डाक्टर नानोले चाहिँ फारसलाई भेटेपछि चाहिँ किन चाहिँ निराश भएर चाहिँ फर्किन्छ, के चाहिँ कारण चाहिँ छ त्यसमा चाहिँ, के कारण छ, किन चाहिँ डाक्टर नानो चाहिँ फारसलाई भेटेपछि निराश भएर जान्छ? डाक्टर नानोले फारसलाई भेटेपछि निराश नहुनु पर्ने खासमा त होइन, उसले त्यस्तो क्लोरिना बनाइदिएको हुन्छ होइन, तर भए पनि ऊ निराश भएर जान्छ भनेको छ है। आफ्नो उत्तर रहेछ, आफ्नो प्रेमिका क्लोरिनाको वियोगमा विक्षिप्त बनेको फारसको एक दिन डाक्टर नानोसँग भेट हुन्छ अनि फारसको दुखान्त कहानी सुनेपछि डाक्टर नानोले आफ्नो प्रयोगशालामा एक विशेष हार्मोनियम प्रयोग गरेर हुबहु क्लोरिना तयार गर्छ अनि अब खुसीसँग जिन्दगी बिताउनु भनेर आशीर्वाद दिँदै फारसलाई जिम्मा दिन्छ। तर धेरै दिनपछि डाक्टर नानोले फारसलाई सो यहाँ चाहिँ के भएको हुन्छ भन्दा चाहिँ डाक्टर नानोले चाहिँ क्लोरिना डक्टर सरी प्रेमिका क्लोरिनाको वियोगमा डाक्टर नानो चाहिँ अब क्लोरिना मऱ्यो भनेर चाहिँ धेरै दुःखी हुन्छ होइन। अन्त उसको भेट चाहिँ एक दिन चाहिँ फारससँग हुन्छ होइन। फेर फारसको भेट चाहिँ एक दिन चाहिँ डाक्टर नानोसँग हुन्छ होइन। अन्त डाक्टर फारस चाहिँ पुरा दुःखी हुन्छ, किनभने चाहिँ उसको चाहिँ प्रेमिका क्लोरिना मरेको हुन्छ होइन। सो क्लोरिना मरेर दुःखी हुन्छ, त्यतिखेर चाहिँ उसले चाहिँ फारसले चाहिँ डाक्टर नानोलाई भेट्छ अनि फारसको यस्तो दुखान्त कहानीहरू सुनेपछि चाहिँ डाक्टर नानोले चाहिँ प्रयोगशालामा विशेष हार्मोनियमहरू तयार गरेर चाहिँ कोरोना जस्तै हुबहु कोरोना सेम बनाउँछ होइन। त्यहाँदेखि उसले चाहिँ जिन्दगी राम्रो बिताउनु दुईजना भनेर भन्छ। तर के हुन्छ, तर धेरै दिनपछि डाक्टर नानोले फारसलाई पहिलोको भन्दा पनि धेरै नाजुक अवस्थामा भेट्छ र फारस सँगसँगको वार्तालापपछि डाक्टर नानोलाई यो कुरा ज्ञात हुन्छ कि उसले आफ्नो प्रयोगशालामा दिनरात खटेर शारीरिक रूपमा दूर जस्तै क्लोरिना त बनाउन सके, तर त्यसमा मानवीय गुण जस्तै दया, माया, प्रेम, संवेदना जस्ता भावहरू भने हाल्न सकेन। प्राकृतिक रूपमा आमाको गर्भमा विकसित भएको क्लोरिना र आफूले प्रयोगशालामा तयार पारेको क्लोरिनामा भएको यी भिन्नतालाई पनि बुझे उनले। सो के हुन्छ भन्दा पहिलाको भन्दा पहिला भेट्दा त अलिअलि दुखान्त हुन्छ, अहिले यो भेट्दा त अझै उसले के देख्छ भन्दा चाहिँ फारसलाई झन् नाजुक अवस्थामा देख्छ होइन। त्यहाँदेखि चाहिँ नाजुक अवस्थामा भेट्छ होइन। त्यहाँदेखि र फारस सँगसँगै वार्तालाप डाक्टर नानोले यो कुरालाई वार्तालाप गरेपछि यो कुराको चाहिँ ज्ञात हुन्छ। उसले प्रयोगशालामा हुबहु कोरिना जस्तो त बनायो नि, तर उसले यो क्वेसन आउनु धेरै चान्सेस छ हुबहु इक्जाममा होइन। सो हुबहु कोरिना जस्तो त बनायो, तर आमाको गर्भमा जुन चाहिँ अब 9 महिना आमाको गर्भमा बसेर दया, माया, प्रेमहरू जस्तो गुणहरू चाहिँ उसले चाहिँ प्रयोगशालामा बनाएको क्लोरिनामा चाहिँ त्यस्तो गुणहरू चाहिँ उसले हाल्नु सकेन। दया, माया, प्रेम, स्नेहहरू चाहिँ उसले चाहिँ त्यो क्लोरिनामा चाहिँ हाल्नु सकेन। सो उसले चाहिँ बुझ्छ क्या अब यो आफूले प्रयोगशालामा बनाएको र गर्भमा प्रकृतिले आफै निर्माण गरेकोमा चाहिँ धेरै भिन्नता हुन्छ भनेर बुझ्छ होइन।
अन्त उनले साथै उसलाई यो कुरा पनि ज्ञात भयो कि विज्ञानले जति नै उन्नति गरे पनि प्रकृतिको सृजना प्रक्रियाद्वारा सृजना वस्तुसँग मिल्दोजुल्दो कुरा बनाउन सक्दैन। यी सब कुराहरूले गर्दा डाक्टर नानो फारसलाई भेटेपछि निराश भएर फर्के। सो तपाईँहरूलाई थाहै भयो होला होइन, किन भन्दाखेरि चाहिँ अब डाक्टर नानो त्यस्तो भयो गर्भमा र गर्भ आमाले 9 महिना पालेको र अब त्यो फारसले अब प्रयोगशालामा बनाएकोमा कति फरक हुन्छ होइन। अन्त त्यो फरक देखेर उसले थाहा पाउँछ क्या, सृष्टिमा हामीले सबै कुरा हुबहु बनाउनु सक्दैन, बनाउनु सक्छ तर सेम टु सेम देख्नुलाई सेम टु सेम हुन्छ तर अब अलिक डिफ्रेन्ट चाहिँ हुन्छ, थोडा बहुत डिफ्रेन्ट हुन्छ। त्यस्तै क्लोरिना त सेम टु सेम थियो नि फारसको है प्रेमिका जस्तै क्लोरिना, तर त्यसमा के चाहिँ थिएन, सेम टु सेम देख्दा सबै सेम टु सेम, तर सिर्फ दया मायाहरू हाल्नु सकेन होइन। सो त्यही भएर चाहिँ यो कुरा याद भएपछि चाहिँ अन्त फारसलाई भेटेपछि चाहिँ त्यही कारणले गर्दा चाहिँ डाक्टर नानो चाहिँ फारसलाई भेटेपछि निराश भएर फर्किन्छ। सो गमा रहेको छ, डाक्टर नानोको प्रयोगशालामा के बिक्री वितरण गरिन्छ? सो रहेको छ उत्तर, डाक्टर नानोको प्रयोगशालामा उच्च कोटिका मानव प्रजनन कोशिकाहरूको बिक्री वातावरण गरिन्छ, जुन कोशिकाहरू मानिसहरूको किनारामा यही प्रयोगशालामा ड्याक्नुवेट गरी आफूले चाहेका जस्ता सर्वगुण सम्पन्न सन्तानको लाभ गर्न सकिन्छ। सो प्रयोगशालामा के बिक्री वितरण गर्छ भन्दा चाहिँ उनीहरूले चाहिँ जसको चाहिँ अब सन्तानहरू हुँदैन नि, त्यो सन्तानहरूलाई चाहिँ बनाउनु सक्छ भनेको छ है यहाँनिर चाहिँ। यस्तो यहाँ जस्तै सर्वगुण सम्पन्न सन्तानको लाभ गर्न सक्छ भनेको छ है। सो अर्को क्वेसन रहेको छ, कालीकी आमाले सहर छोडेर किन गाउँमै बसोबास गर्ने निर्णय लिए? सो यसको उत्तर रहेको छ, कालीकी बाबा सहर बस्दा पुलिसको काम गर्थे, तर बढ्दो महँगाइमा उसको एक्लो कमाइले आफ्नो परिवारको गुजारा चलाउन एकदमै हम्मी हम्मी परिरहेको थियो। यसैले गाउँमा भएको 2 एकड जति जमिनमा खेतीपाती औ गाईबस्तु पाल्ने गरेर जीविका चलाउने उद्देश्यले कालीकी आमाले सहर छोडेर गाउँमा बसोबास गर्ने निर्णय लिए। सो कालीकी आमाले चाहिँ गाउँ छोडेर चाहिँ, सरी, सहर छोडेर चाहिँ किन चाहिँ गाउँमा बस्ने बसोबास गर्ने विचार गर्यो भन्दा चाहिँ किनकि उसले चाहिँ कालीकी बाबाले चाहिँ पुलिसको काम गर्थ्यो होइन, तर महँगो महँगो अब त्यो अब सहरमा कति धेरै चिजहरू कति धेरै महँगो हुन्छ होइन। सो त्यो महँगाइले गर्दा चाहिँ कालीकी आमा एक्लैले चाहिँ अब त्यो जीविका अब घर बस्ती घर गृहस्थीहरू चाहिँ चलाउनु नसकेर चाहिँ उसले चाहिँ सहरमा चाहिँ सहर छोडेर चाहिँ गाउँ बस्तीमा चाहिँ बसोबास गर्ने निर्णय ल्याउँछ। गाउँ बस्तीमा अब उनीहरूको 1-2 एकड जमिनहरू हुन्छ, त्यसमा खेतीपाती गाईबस्तु पालेर चाहिँ जीविका चलाउँछु भनेर चाहिँ सहर छोडेर चाहिँ गाउँमा चाहिँ बसोबास गरेको हुन्छ है। सो यति नै होइन क्लास 10को क्वेसन एन्सर चाहिँ अब स्याम्पल पेपर चाहिँ होइन। आशा गर्छु तपाईँहरूलाई राम्रै लाग्यो होला होइन। कतिपय शब्दहरू मैले पनि गलत भनिरहेछु, कतिपय प्रोनाउन्सिएसनहरू मैले पनि गल्ती गरिरहेछु, मलाई याद छ होइन। किनकि मैले यो भिडियो बनाएको आज नै बनाएको, आज नै मैले एक्सप्लेन गरेर तपाईँहरूलाई दिँदैछु। मैले यसलाई भिडियो बनाएपछि पढ्ने टाइमहरू राम्रोले पाइनँ होइन। मैले भने अगाडि मेरो पनि कलेजको वर्क चलिरहेछ, डिजर्टेसन चलिरहेछ होइन, किताब लेख्नुपर्ने छ होइन। सो मेरो पनि यति धेरै टाइम छैन होइन। तर पनि अब मेरोमा युट्युबमा मेरो च्यानल छ, अब एक्सपेक्ट गर्छ होला अब तपाईँहरूले होइन, मैले भिडियो अपलोड गर्छु होला भनेर है। सो त्यही भएर मात्रै मैले यो भिडियो बनाएको होइन। सो आज म यो भिडियो पनि अपलोड गरिहाल्छु है, कि because exam पनि आउनु लागिरहेछ। आज Saturday, Sunday, Monday, Tuesday exam हो नेपालीको है। सो आज अपलोड गरिदिइहाल्छु यो भिडियो है। सो तपाईँहरूलाई आशा गर्छु यो भिडियो तपाईँहरूको लागि धेरै हेल्पफुल हुन्छ होला है। सो अगर टाइम पाइहाल्यो भने अर्को विषयमा पनि म भिडियो बनाउने कोसिस गर्छु है। So okay guys, thanks for watching my video. Bye bye, take care.
अन्त एनिवेज भन्नु बिर्सेछु है, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला है। अन्त कतिपय कहाँ कहाँ रङ भयो भने त्यो गल्तीलाई, कता कता गल्ती भयो भने त्यो गल्तीलाई चाहिँ करेक्ट पनि गरिदिनुहोस् होला है। त्यो करेक्ट गरेर त्यो कमेन्ट बक्समा तपाईँहरूले लेख्नु सक्नुहुन्छ है, मैले के गल्ती गर्यो, कहाँ गल्ती छ भने करेक्ट गरेर चाहिँ अरूहरूलाई राम्रो हुन्छ, तपाईँहरूले करेक्ट गरिदियो भने चाहिँ त्यो गल्तीलाई चाहिँ है। So okay guys, bye bye, thanks for watching my video है। फेरि भनेको है दुईपल्ट। Okay bye, take care.